नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, तीन तहको सरकार मार्फत देशको समृद्धि अनि नागरिकको सेवा सुविधालाई सहज बनाउने उद्देश्यले स्थानीय तह, प्रदेश अनि सङ्घीय संरचनाको अभ्यास गरिँदैछ। तर यहाँ तीन तहका सरकार नै देश बनाउने, नागरिकलाई सहज सेवा सुविधा दिने भन्दा देशको ढुकुटीमा कसरी रजाई गर्ने भन्ने प्रतिस्पर्धी बनेका छन्। नेताको झुटको बोली देशको अहिलेको अवस्थाबाट वाक्क दिक्क भएका नागरिक नै अब त अति भयो, 87,000 कर्मचारी किन, सङ्घ र प्रदेशमा 884 सांसद, सयौं मन्त्री किन र केका लागि देशले पाल्नुपर्ने भन्दै प्रश्न गरिरहेका छन्। यहाँ श्रमजीवी हुँदा गरी खाने हुँदा खानेहरूले व्यापार व्यवसाय गर्न तलब सेवा सुविधा सहज रूपमा पाउन सकेका छैनन्, उनीहरू चिन्तामा छन्। श्रमिकले सरकारले निर्धारण गरेको तलब सेवा सुविधा पाउँदैनन्। बेरोजगारीको मारले पिल्छिएर दिनमै 2 देखि 5 हजार युवाहरू विदेश उडिरहेका छन्। अनि प्रधानमन्त्री, मन्त्रीदेखि नेतासम्म स्वदेशमै रोजगारी, विदेशमा रहेका युवा जनशक्ति फर्काउने गफ चुट्दैछन्। नेताले जति नै सुधारको गफ चुटे पनि बाध्यताले विदेश उड्ने गरेका युवाहरूमा छाएको निराशा निकै डरलाग्दो छ। नेपाली युवा र देशमा बढेको चरम निराशासँगै फोहोरी राजनीति सफा गर्छौँ भन्ने नयाँ शक्तिको विश्वास र आशामा पलाएको आशंकाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा गएपछि नागरिकका दुःखका दिन सकिने विश्वास बाँडिएको थियो। समृद्ध नेपाल सुखी नेपाली, समृद्ध देश सबल नेपालीका आकर्षक नारा बजाइएको पनि वर्षौं बित्यो। तर फेरिएको व्यवस्थाले पनि जनतालाई खुसी र सुखी बनाउन सकेन। केवल नेता, कार्यकर्ता अनि आसेपासेलाई मात्रै मालामाल बनायो। भ्रष्टाचार र अनियमिततामा नेता अनि कर्मचारी नै संलग्न हुने गरेका घटना बढिरहे। गणतन्त्र जनताका लागि अभाव सिद्ध हुँदा यहाँ 36,000 बढी नेता कार्यकर्ताले सरकारी ढुकुटीमा मोजमस्ती गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। देशमा बढेको चरम राजनीतिक निराशा अहिलेसम्म पनि कम हुन सकेको छैन। बरु काङ्ग्रेस र एमाले पहिलो अनि दोस्रो दल मिलेर सरकार चलाउँदै गर्दा नागरिकका आशा र अपेक्षा थप बढेका छन्। देशभरको शिथिल अर्थतन्त्र हरेक दिन बेहोर्नुपर्ने अभाव, दबाव र महँगीको मारले नागरिकलाई पिरोलिरहेको छ। वर्तमान समेत अनिश्चित रहेको देशमा भविष्य छैन भन्ने आम बुझाइभन्दा उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3 देखि 5 हजार युवा युवतीले देश छाडिरहेका छन्। परिवार आफन्तको काख र साथ छाडेर बाध्यताको पोको बोक्दै विदेश उड्नेहरूको जमातलाई सरकारले स्वदेशमा रोक्न सकिरहेको छैन। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिटेन्सलाई यो महिना यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक प्रशासक दङ्ग बनिरहेका छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 स्टाफ नर्सले नेपाल छाडेर Australia, Canada, Norway, Denmark, UK, New Zealand लगायतका देश पुगेको तथ्याङ्कले नै हाम्रो अवस्था के छ भन्ने आफै सङ्केत गर्छ। अझ लाखौँ लाख विद्यार्थी भिजामा विदेशमा पुगेको अवस्थाले समेत हाम्रो अवस्थालाई देखाइरहेको छ। कतिपय औपचारिक र अनौपचारिक तथ्याङ्क केलाउँदा उच्च शिक्षा अध्ययनलाई बहाना बनाएर रोजगार बन्न नै 30 देखि 40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्। मेन पावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाखौँ लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सकिरहेको छैन। वार्षिक 5 देखि 6 खर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठूलो बखान गर्ने सरकार रेमिट्यान्ससँगै वार्षिक 1000 बढी युवाको शव बाकसमा स्वदेश आउने गम्भीर चिन्ताको विषयमा बेखबर जस्तै छ। अहिले पनि दिनमा 3 देखि 4 जना युवाको शव बन्द बाकसमा नेपाल आइरहेको छ। असफल राजनैतिक व्यवस्थाले असफल राजनैतिक नेताहरू पैदा गरेको छ। त्यही असफल राजनैतिक नेताहरूको स्वार्थी सोचले देश कङ्गाल बनेको भन्दै नागरिकले चिन्ता व्यक्त गरिरहेका छन्। नागरिकले यति बेला भारतसँगै युरोप, अमेरिका लगायतका तेस्रो मुलुक पुगेका करिब 1 करोड हाराहारी सङ्ख्यामा विदेशीका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्थासहित नेतृत्व गर्ने शासक खोजिरहेका छन्। उच्च शिक्षालाई बहाना बनाएर रोजगार बन्नका लागि विदेश उड्न बाध्य युवाहरूको गुनासो र कथा व्यथा भने उस्तै उस्तै छ। यति बेला नागरिकले सरकार नभएको अनुभूति गरिरहेका छन्।
मलाई त जहाँसम्म लाग्छ सरकारले त एक थोपा केही गरेकै छैन। यो बालेन शाह भन्ने चिज अहिले आउनु भएको छ नि, उसैले जे गर्नुपर्ने चाहिँ नि मलाई जहाँसम्म लाग्छ सबै काठमाडौँवासीले सोध्नुहोस् उहाँले हो।
भने यो एउटा खोक्ने मात्रै हो र यो सरकारले गर्न सक्ने कुनै पनि केही पनि माखो पनि मार्न सक्दैन र नेपालमा सरकार भनेको पनि छैन जस्तो लाग्छ मलाई। नेपालमा सरकार भएको अनुभूति छ तपाईँ हामीलाई छैन। त्यस कारण म चाहिँ के भन्छु भने नेपालमा सरकार नभएको अनुभूति गर्छु।
केपीलाई छिट्टो राजीनामा दिएर चाहिँ देशमा सबै केटाहरूलाई रोजगार दिनु पर्यो, होइन?
नेपालमै केही गरौँ भन्दै व्यवसायी बन्ने जमर्को गरेकाहरू समेत अहिले आर्थिक भारको मारमा परेर छटपटाउँदैछन्।
सामान्य रूपमा पसल व्यवसाय चल्दै गर्दा बजारमा पैसाको हाहाकार छ। बैंक सहकारीदेखि ठूला इन्भेस्टमेन्ट कम्पनी र व्यक्तिगत रूपमा समेत रहेको अर्बौं खर्बौं पैसा घर जग्गामा पुगेर फसेको छ। यता उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा नै देश छाडेका 5.5 लाख युवासँगै 4 खर्ब रुपियाँ विदेशिएको छ। उच्च शिक्षाको बहानामा दिनौँ 5,000 हाराहारीले नेपाल छाड्दै गर्दा अधिकांशले नेपालमा उच्च शिक्षा र रोजगारीको अवसर नभएकाले परदेश हुनु रहर नभई बाध्यता भएको बताउने गरेका छन्। विदेश उड्नेहरू मात्रै नभएर नेपालमै रोजगार बनेकादेखि व्यवसायीसम्म नै अनगिन्ती गुनासो पोखिरहेका छन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नपाउने चिन्ताले सताइरहँदा भूतपूर्व बनेकाहरूलाई पेन्सन लगायतको समस्याले सताइरहेको छ। देशभरका शिक्षक शिक्षिका र कर्मचारी बारम्बार आन्दोलित बन्दा चिकित्सा शिक्षा आयोगले मासिक 48,000 रुपियाँ निर्वाह भत्ता लागू गर्न नसकेको भन्दै स्नातकोत्तर तहमा अध्ययनरत आवासीय चिकित्सक नै यति बेला आन्दोलनको योजनामा छन्। बारम्बार शिक्षक शिक्षिका कर्मचारी आन्दोलित हुने देशमा निराशा र कुण्ठा बढिरहेको छ। युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै होड चलिरहेको छ। राजनीतिक अस्थिरता अनि सत्ता, पद, अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिक चरम वितृष्णामा बाँच्न बाध्य छन्। विगतका शीर्ष अनि ठूला दावी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिक यति बेला सचेत भएर खबरदारी गरिरहेका छन्। गत वर्षको वैशाख 10 को उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पुनर्निर्वाचित हुनु र काङ्ग्रेस परित्याग गरेर रासोपाबाट तनहुँ 1 मा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेलाई नागरिकले जिताउनुले ठूला दलमाथि खबरदारी सुरु गर्दै जनाउ घन्टी बजाएको सङ्केत गर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई घर आँगनमा सिंहदरबारको अनुभूति गराउँछ भनियो, तर सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीहरूको दबदबा अनि महँगीको मार अझसम्म पनि नागरिकले झेलिरहेका छन्। बरु राजनीतिक परिवर्तनले स्थानीय तहमा 35,047 जनालाई रोजगारी मिल्यो। प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर सयौंको मन्त्रीमण्डल किन र केका लागि भन्दै सरकारमाथि नागरिकले यति बेला खबरदारी गरिरहेका छन्। उल्टै दलका नेताहरू नै काङ्ग्रेस एमाले मिलेर देशमाथि लुटको धन्दा चलाएको, भ्रष्टाचार र ठगी मौलाएको भन्दै खबरदारी गरिरहेका छन्।
जित निश्चित छ। राप्रपाले नजितेर कसले जित्छ त ल भन्नुहोस् त? राप्रपालाई भोट नदिएर के काङ्ग्रेसलाई भोट दिने, त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने? देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने किर्तिपुरवासी, कि कुनै अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन, त्यसै चाहिँ नि अलग्गै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने। देखेको जानेको पार्टीको हिसाबले पनि म फेरि भन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक अर्को मनसा बाचा कर्म र भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर पार्टी कुन छ ल भनेर म सोध्न चाहन्छु।
के जनतामा शान्ति, सुशासन र विकासको गफ छाँटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्यकोषमा रजाई गर्नका लागि मात्रै गरिएको हो त राजनीतिक परिवर्तन अनि यसैका लागि ल्याइएको हो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र? नागरिकले यति बेला प्रश्न गरिरहेका छन्। गणतन्त्र सीमित नेता, कार्यकर्ता अनि बिचौलिया व्यापारी मोटाउने राजनीतिक नाफाको धन्दा बनेको बारे जनताले असन्तुष्टिसँगै यति बेला अनगिन्ती प्रश्नहरू गरिरहेका छन्। संसदको डायरीमै नेताहरूको पेसा के भन्दा राजनीति लेखिएको छ। यसले नै देखाउँछ हाम्रा नेताहरूको कमाउ धन्दा नै राजनीति हो। कमाउने उद्देश्य बोकेर राजनीति गरिन्छ यहाँ। नेताले आफू आफन्त अनि नजिकका आसेपासेका लागि मरिमेटेर देशको ढुकुटीमा रजाई गर्दा बेरोजगारीको मारमा युवाहरू रन्थनिँदैछन्। देश र जनतामा आशा भर्छौँ भन्नेहरूले नै निराशा बढाउँदै गर्दा वैकल्पिक राजनीतिमा देखा पर्ने थालेको सङ्कटबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। राजनीतिले चरम निराशा बढाउँदा आशाको सञ्चार गर्न खोजेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन शाह, नेता र व्यापारीमाथि खरो उत्रिने अभियन्ता दुर्गा प्रसाईप्रतिको विश्वास समेत आजकल टुट्न थालेको छ। आखिर चर्चा र फन्डामा मात्रै रमाइरहेका छन् त नयाँ र वैकल्पिक दाबी गर्ने युवा नेताहरू? बाँकी हेरौँ यो रिपोर्टमा।
समृद्ध देश बनाउँछौँ अनि नागरिकमा खुसी भर्छौँ भन्ने पुराना नेताहरूका फोस्रा भाषणबाट वाक्क दिक्क नागरिक आजकल सबैलाई उस्तै उस्तै हुन् रहेछन् भन्ने अवस्थामा छन्। नेताहरूको कमजोरी उठाएर सञ्चारकर्ममा लोकप्रिय बनेका रवि लामिछानेको वैकल्पिक राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग समेत अहिले जनताको आशा र विश्वास टुट्न थालेको छ।
किनकि नागरिकमा निराशा बढ्दै गर्दा आशा र भरोसाका रूपमा हेरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि नै एकपछि अर्को विवादमा मुछिएका छन्। प्रहरीले टेलिभिजनमा पुगेको सहकारीको गैर कानुनी लगानी र रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री समेत रहेका गोरखा मिडिया नेटवर्कका पूर्व सञ्चालक रविको संलग्नता भूमिकामाथि हिरासतमा राखेर गहन अनुसन्धान गरिरहेको छ। आफूलाई लगानीबारे कुनै थाहा नभएको आर्थिक कारोबारको ठूलो रुवाफमा चल्ने अध्यक्ष जीवी राईसँग समेत यसबारे सोध्न उचित नठानेको दावी गर्ने रविले नै सहकारीको ब्याज तिर्न विभिन्न बैंकको चेक काटेका प्रमाण यति बेला छताछुल्ल भएका छन्। पोखराको सूर्यदर्शनसँगै चितवनको सहारा बचत तथा ऋण सहकारीको रकम र काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम दुरुपयोगमा समेत रविको नाम मुछिएको छ। संसदीय छानबिन समितिको प्रतिवेदन र प्रहरीका अनुसार पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम सहकारी र चितवनको सहारा सहकारीबाट रवि लामिछानेको प्रत्यक्ष संलग्नतामा कर्जा लिएको देखिँदैन। तर यी सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा गएको भन्ने स्पष्ट देखिन्छ। सहकारीको बचत रकम कानुन मिच्दै टेलिभिजन उद्योगमा ल्याउने मामिलाका मुख्य योजनाकार नै रवि हुन् भन्ने कोणबाट समेत अनेक प्रश्न उठिरहेका छन्। सहकारीको ठगीमाथिको अनुसन्धान अन्य आर्थिक कारोबारतर्फ समेत सोझिने र सरकारी कागजात कृत्य दुरुपयोग, सम्पत्ति शुद्धिकरण लगायतका अनुसन्धानका पाटाहरू खुल्ने आशंका समेत गरिँदैछ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरे छुट्टीमा रहेकोले अबको केही दिनमै रविलाई स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनको कसुरमा अनुसन्धान गर्न काठमाडौँ समेत ल्याइँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानलाई सरकारले स्वाभाविक प्रक्रिया भएको बताउँदै गर्दा रासोपाको सिङ्गो पंक्ति र सभापति रवि भने राजनीतिक प्रतिशोध भएको दावी गरिरहेका छन्। जापानमा युवालाई पठाउने मानव तस्करीमा संलग्नताको आरोप लागेर पक्राउ परेका एमाले नेता समेत रहेका कोशी प्रदेशका सांसद पूर्व मन्त्री लीलावल्लभ अधिकारीमाथि कानुनी कारबाही नभएको घटनालाई समेत रासोपाले यतिबेला राजनीतिको मसला बनाएको छ। सरकारको कानुनी सल्लाहकारका रूपमा भूमिका खेल्ने महान्यायाधिवक्ताको कार्यालयबाट पूर्व प्रदेश मन्त्री अधिकारीलाई कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्दै भएको निर्णयले राजनीतिमा आफ्ना र अरूलाई कस्तो व्यवहार हुन्छ, कानुनी अनुसन्धान कि प्रतिशोध हो भन्ने आफै पुष्टि भएको दावी रासोपाले गरिरहेको छ।
अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस त्यो स्पष्ट पार्न खोजिएको केही कुराहरू हामी अदालतमा अहिले यो प्रक्रिया गएको छैन र हिजोको स्टेटसमा लेखिएको कुराहरू कुनै पनि कानुनी प्रक्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने किसिमको छैन। हाम्रो अभिव्यक्ति हो त्यो कि हामीमा उठिराखेको प्रश्नहरूको केही जवाफ हामीसँग अहिले नै छ है, हामी अहिले नै भन्न चाहन्छौँ, अहिले नै दिन चाहन्छौँ र परिस्थितिहरू के कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ भनेर त्यो दिएको हो। अब हेर्नुहोस् न, यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला वल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, होइन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ, त्यो हो, त्यति त हामी लेख्न पाउँछौँ।
सभापति रवि विवादै विवादको भुमरीमा फस्दा काठमाडौँ महानगरका मेयर बालेन शाह समेत चर्चाको शिखरमा छन्। कहिले अनाधिकृत संरचना भत्काउन चलाइएको डोजर अभियान त कहिले सिंहदरबारमा आगो लगाइदिन्छु एमाले सांसद रेखा शर्माको प्रसङ्ग, गिरिबन्धुमा पैसा लिएको भन्ने आशयको स्ट्याटस, सत्ता समीकरणमा टिप्पणी, सडक विभागको ढोकामा फोहोर फालेको प्रसङ्गमा कटाक्षेप, सुकुम्बासी व्यवस्थापन, धरहराको पार्किङ लगायत अनेकौं विषयले चर्चा र बहसमा ल्याएको छ। अहिले काठमाडौँको दरबार मार्गमा जागरण सभामा 1 लाख कार्यकर्ता उतार्ने भनेको सत्तारूढ दल नेकपा एमालेलाई 1 लाख जरिवाना तिराएरै छाड्ने भन्दै मेयर बालेन एक्सनमै उत्रिएका छन्। ओली र बालेनको आरोप प्रत्यारोपको जुहारीले राजनीतिमा रोचक मोड लिएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न नसकिरहेका मेयर बालेन अनावश्यक राजनीति गरिएको भन्दै अरूमा दोष थोपरेर पन्छिन खोजिरहेका छन्। शिक्षा स्वास्थ्य क्षेत्रमा होहल्ला बिनै चुपचाप सुधारको काम गरिरहे पनि राजनीतिक रूपमा र सामाजिक सञ्जाल मार्फत अभिव्यक्त कतिपय विचारले उनलाई विवादमा ल्याउने गरेको छ। अनाधिकृत संरचनामा चलाइएको डोजर अभियानले भने मेयर बालेनलाई चर्चाको शिखरमा ल्याएको छ। अर्कोतर्फ सडकबाटै गणतन्त्र फाल्छु, राजतन्त्र स्थापना गर्छु भन्दै आन्दोलन चर्काउने मेडिकल व्यवसायीले दुर्गा प्रसाई समेत चर्चा र फण्डाकारका पात्र हुन्। उनी यसअघि नै साइबर मुद्दामा 9 दिन प्रहरी हिरासतमा बसेर धरौटीमा छुटेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा अर्बौं लगानी रहेको दावी गर्ने उनै प्रसाई अहिले प्रहरीबाट पुनः पक्राउ परेर अनुसन्धानको दायरामा छन्। धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई शीर्ष नेता र माडबारी व्यापारीको विरोध गरेर उनीहरूमाथि अनेक लाञ्छना लगाएर विगतमा सञ्चारकर्मी रहँदा रविले बटुलेको जनमत आफूतर्फ तान्ने प्रयासमा छन्। तर बौद्धिक वर्गको ठूलो पंक्तिले उनलाई विश्वास गर्न सकिरहेको छैन। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली त स्वेच्छाचारी, गतिछाडा र फण्डा चर्चाको होडबाट गलत काम गर्नेहरूलाई ठेगान लगाउने जिकिर गरिरहेका छन्। यसले समेत नयाँ वैकल्पिक बन्ने भन्नेहरूको अभियानमा पुराना दल र नेता बाधक बन्ने संकेत गर्छ।
हरेकले संविधान मान्दिने भनेर, हरेकले कानुन मान्दिने भनेर यहाँ भनेर स्वेच्छाचारी ढङ्गले बोलेर सभ्यता संस्कृतिको धज्जी उडाएर सभ्यता संस्कृति छोडेर गति छोडेर गयो भने त्यो ठिक हुँदैन। त्यस्तोमा सरकारले फेरि जिम्मेवार सरकारले समाजलाई ठिक बाटोमा हिँडाउनु उसको कर्तव्य पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो कर्तव्य पनि हो। र जसले दुःख पाएको छ, जो पछाडि परेको छ, कोही पनि पछाडि नपरोस्, उसलाई अगाडि कसरी ल्याउने? जो कमाउन सक्छ बच्छ, जो कमाउन सक्छ खान्छ, जसले कमाउन सक्छ उसले छोराछोरी पढाउँछ। यस्तो होइन। हामीले हरेक नागरिकलाई आम्दानी उपलब्ध गराउनु पर्दछ, जहाँ उसले खान लाउन पुर्याओस्, उचित खर्च उसको मेन्टेनेन्स पुऱ्याओस् र बचतको स्थितिमा नागरिक पुगोस्। त्यसका निम्ति उत्पादन वृद्धि गर्नुपर्छ, बचतको स्थितिमा नागरिकलाई पुर्याउनुपर्छ, अनि देश धनी हुन्छ। हामीले समृद्ध नेपाल सुखी नेपालीको हाम्रो गन्तव्य, त्यसको अङ्गका रूपमा यी सबै कुरा हामीले सडक मानव हुन दिँदैनौँ भनेका छौँ। सडक मानवलाई सडकबाट उठाइरहेका छौँ। सरकारको मेसिनरी पर्याप्त सहयोगी भइरहेका छैन। मानवतावादी भावना र मानव यो कुराको सर्वोच्चता, यसको महत्त्व सबैभन्दा माथि मान्छे, त्यो कुरालाई हामी हरेकले बुझ्न जरुरी छ। र यसरी बुझेर हामी देशलाई गरिबी नभएको, पछौटेपन नभएको एउटा आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ। सुशासन र विकासको बाटोबाट समृद्ध राष्ट्र बनाउन सक्छौँ, आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ।
श्रमदानबाट चर्चामा आएका धरान उपमहानगरका मेयर हर्क साम्पाङ समेत अनावश्यक टीका टिप्पणी र सामाजिक सञ्जालमा पोख्ने अपरिपक्व अभिव्यक्तिका कारण विवादमा फस्दै आएका छन्। दलगत रूपमा निर्वाचित कार्यपालिका सदस्यसँग मेयर साम्पाङको लफडा बारम्बार देखा पर्ने गरेको छ। धनगढी उपमहानगरका मेयर गोपी हमाल भने चर्चा र फण्डाको अभियान छाडेर नगर क्षेत्रको विकास, नगरवासीका समस्या समाधान र स्थानीय सरकार मार्फत दिइने सेवा सुविधाको सुधारमा व्यस्त छन्। चर्चाका लागि भन्दा स्थानीय नगरवासीलाई खुसी बनाउने कामले मेयर हमालको देशव्यापी चर्चा नभए पनि नगर क्षेत्रमा लोकप्रिय र प्यारा बन्दैछन्। हमालको काम गराई स्वतन्त्र जनप्रतिनिधिका लागि उदाहरणीय बने पनि संघीय संसदमा पहिलो राजनैतिक अभियानमै बलियो स्थान बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रविमाथि अनुसन्धान र सहकारी ठगीको अभियोग अभियन्ताका रूपमा दरिँदै नेता बन्ने होडबाजीमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको आरोप प्रत्यारोप र रुखो बोलीको सामाजिक अभियानले पुराना दलको विकल्प बन्छौँ भन्ने नयाँहरूमाथि नै प्रश्न उठाउने अवस्था सिर्जना गरिरहेको छ।
के यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याइएको 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर दिन हो? नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारी पाल्न मात्रै हो? जनता महँगीको मारमा पिल्सिँदा, बेरोजगारीको पीडाले रन्थनिँदा, श्रमको उचित मूल्य र समयमा तलब सेवा सुविधा पाएनौ भन्दै गर्दा, सहकारीको बचत फिर्ता गर्दै ठगलाई कारबाही माग गर्दा कहिलेसम्म व्यवस्था गरिरहने सरकार? नागरिकको तर्फबाट हाम्रो पनि प्रश्न। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।